2000 वर्ष अगाडि सिरियाको एकजना दासको कहानी सुरु हुन्छ। उसको नाम हो युनस। सिरियाको एकजना दास, दास भनेको जसलाई किन्छन् मालिकले र उनको केही अधिकार हुँदैन, ऊ खसी बोका बाख्रा जस्तै, उसलाई मारे पनि कानुन लाग्दैन, त्यसलाई दास भनिन्छ। हाम्रो अहिलेको हिसाबले आफ्नो कार जस्तो, आफ्नो बाइक जस्तो हो। मेरो बाइकलाई मैले चाहिँ फुटाए पनि मलाई कानुन लाग्दैन, बात लाग्छ लाग्दैन, यो मेरो अधिकारको कुरा हो। कुनै बेला दासलाई सम्पत्तिको रूपमा प्रयोग गरिन्थ्यो। त्यसमध्ये एउटा दासको कहानी जोसँग जीवनमा केही पनि छैन मात्र होइन, हुँदैन पनि, नभएर त के भयो, भोलि हुन सक्छ, तर दासको जीवनमा भोलि पनि केही पनि हुँदैन, किनकि ऊ कसैको सम्पत्ति हुन्छ। अनि उनको नाम हो युनस। उनलाई किन्ने मान्छे को परेछ त भन्नाले बडो अद्भुत मान्छे परेछ, जसलाई एन्टिजेन्स भनेर त्यो बेला चिनिन्थ्यो, मालिकको नाउँ। त एन्टिजेन्स फेरि बडो गजबका साधक, एन्टिजेन्स साधक थिए, त्यसकारण उनले थरी थरीका सिद्धिहरू पनि हासिल गरिरहेका थिए। कसले? एन्टिजेन्स। अनि यसको दास युनसले एन्टिजेन्सकोमा दास बनेर बसिरहँदा उनी पुरै मालिकप्रति समर्पित भए। अक्सर दासहरू समर्पित हुँदै हुँदैन, भित्र विद्रोह चलिरहेको हुन्छ। तर यो एन्टिजेन्स आफै पनि विद्वान मान्छे, आफै पनि सिद्धि प्राप्त मान्छे, मुक्त मान्छे होइनन् होला, सिद्धि प्राप्त मान्छे। त्यसकारण उनलाई श्रद्धा पनि थियो मालिकप्रति। अनि मालिकलाई यति उनले तन मन पुरै लगाएर सहयोग गर्दा मालिकलाई पनि उनीप्रति बडो प्रेम जाग्यो, किनकि त्योभन्दा अगाडिका दासहरूले त्यसो गर्दैन थिए। तर यो दास त यस्तो दास कि जसले पुरा आफूलाई समर्पित गरेर सहयोग गरिरहेको छ मालिकले, कतै ठगेको छैन, कतै बदमासी गरेको छैन, एक मिनट पनि मालिकको सेवाभन्दा बाहिर आफ्नो व्यक्तिगत केही पनि गर्दैन यसले। अक्सर मान्छेले के गर्छ भन्नाले कसै कतै काम गर्दाखेरि फुर्सद निकाल्न साथ आफ्नो काम सुरु गर्छ, केही नभए पनि अहिले त मोबाइल चलाउनु मिल्छ, राइट? यो ठगी काम त जसले पनि गर्छ, रेस्टुरेन्टमा गर्छ, होटलमा गर्छ। युनसबाट सिक्नुपर्ने गजबको पाठ, उनले एक मिनट पनि ठगेनन्, म यहीँ समर्पित छु, किनकि उसलाई आनन्द पनि लागिरहेको थियो। त्यसकारण मालिकलाई पनि के लाग्यो भन्नाले यसलाई मैले केही सिकाइदिनुपर्छ। अनि आफूले जानेका कुरा मालिकले सिकाउँदै गयो। त्यसमध्ये एउटा प्रसङ्गवश आजको कार्यक्रममा भन्नै पर्ने आगो खाने तरिका। आगो खाने दुई तरिका हुन्छ। एउटा टेक्निकल्ली मिलाएर कन्सियस माइन्डले नै त्यसको विज्ञान बुझेर पनि खान सकिन्छ आगोलाई। र हाम्रा देउमाहरू, हाम्रा माताहरू, हाम्रा बाबाहरूले पनि बेला बेला त्यो बत्ती ग्वाम ग्वाम खाइदिन्छ, बलिको आगो अङ्गारो खाइदिन्छ। त्यो खाएको टेक्निक मिलाएर होइन, विज्ञानसँग मतलब भएन त्यहाँ। त्यो उनीहरू सबकन्सियस माइन्डमा हुन्छ, मलाई देवी चढ्यो भन्दा हो, त्यो सबकन्सियस माइन्डमा भइरहँदा त पावर 5000 गुणा बढिरहेको हुन्छ। र त्यो बेला मजाले चाहिँ आगो खाइदिन्छ, चाहे अङ्गार होस्, किनकि हाम्रा साधकहरूले अङ्गार खाएको हामीसँग भिडियो छ। र त्यो बत्तीहरू खाने त सामान्य जस्तै हुन्छ माताहरूले बाबाहरूले, त्यो टेक्निक मिलाएर होइन, फेरि त्यसलाई आँट गरेर साहस गरेर त्यसको विज्ञान बुझेर पनि कन्सियस माइन्डमा कुरा गर्दै पनि खान मिल्छ। फेरि एउटा पाटो यो हो, अर्को पाटो सबकन्सियस माइन्डमा गएर झ्याप झुप त्यहाँ केही मिलाउनै पर्दैन, त्यसरी खाने पनि तरिका हुन्छ। अब यहाँ उनलाई सिकाइएको तरिका के हो भन्ने खुलेको त छैन, तर जे होस् मजाले आगो खान सक्थे। त्यो बाहेक अरू पनि धेरै कुरा गर्न सक्थे, किनकि गुरुसँग दासको रूपमा बसेको, उनको लागि त गुरु पनि भयो, मालिक पनि भयो एन्टिजेन्स। अनि युनसले यो सबै कुरा राम्ररी सिके। उनले त्यो चमत्कारी पूर्ण कुरा थियो त्यो। अनि दायाँ बायाँका उनका दास साथीहरू र अरू मान्छेहरूलाई देखाउन थाले उनले क्या। त्यो देखाएपछि वाह, you are Superman. किनकि अरूले गर्न नसकेको कुरा एक इन्च मात्रै माथि गए पनि सुपरम्यान त हो नि।
तपाईँले स्विमिङ कम्पिटिसनमा त्यो फर्स्ट भएर चाहिँ गोल्ड मेडल लिने माइकल फेल्प्स जस्ता मान्छेहरू छ नि, फर्स्ट भएर गोल्ड मेडल लिने मान्छे र सेकेन्ड हुने मान्छेमा 1 इन्च 1 सेकेन्डको मात्रै फरक हुनसक्छ, हो होइन भन्नुहोस् त? फर्स्ट हुनेले 1 सेकेन्ड अगाडि हात हाल्छ त्यहाँ, सेकेन्ड हुनेले 2 सेकेन्ड पछाडि, ए 1 सेकेन्ड पछाडि, अझ कहिलेकाहीँ त्योभन्दा कम पनि हुन्छ, हो होइन? अब 1 सेकेन्ड मात्रै अगाडि बढे पनि गोल्ड मेडल पाउने विश्वविख्यात हुने त माइकल फेल्प्स हुन्छ नि। माइकल फेल्प्स पछि सेकेन्ड हुनेको नामै थाहा छैन कसैलाई, थर्ड हुनेको त कता कता, अरूको त कुरै नगरौँ, होइन त? 1 सेकेन्डले गोल्ड मेडल जित्दो रहेछ। यसो यो संसारको नियम हो। लर्न, सिक्नु भनेको त्यही हो। तपाईँभन्दा महान मान्छे, तपाईँभन्दा धेरै माथिका मान्छेहरू तपाईँलाई त लाग्छ ओहो उनीहरू त यस्तो छ, केही पनि छैन। एक सेकेन्ड, 1 इन्च, एउटा साहस, बस एक कदम मात्रै अगाडि हुनु उनीहरू। तर त्यो थाहा दिँदैनन् उनीहरूले कि दियो कि तपाईँ पनि बुरुको उफ्रेर उनको टाउकोमा चढ्यो भने एक कदम तपाईँमाथि जान्छ। त्यसकारण अक्सर मान्छेले यो थाहा दिँदैन, तर हुन्छ त्यही। मैले भने माइकल फेल्प्स र सेकेन्ड हुने मान्छेहरूमा फरक चाहिँ 1 सेकेन्ड 2 सेकेन्डको फरक हुन्छ, राइट? त्यसले चाहिँ एकजना मान्छे विश्वविख्यात हुन्छ, अर्को मान्छे ओझेलमा पर्नुहुन्छ। शक्ति त उस्तै उस्तै हो नि, सेकेन्ड भरको फरक हुन्छ। त्यसकारण अब आगो खाने प्रक्रिया भनेको भेरी सिम्पल। मैले भने दुई तरिका छन्, तपाईँलाई दुवै भने मैले। हाँस्दा यसरी कुरा गरेर पनि खान मिल्छ, तर त्यसको विज्ञान बुझ्नुपर्छ। कुन बेला पोल्छ, कसरी गऱ्यो भने पोल्दैन। सिस्नो समात्दा पनि त्यही हुन्छ, सिधा समात्यो भने पोल्छ, त्यसलाई मिलाएर समात्यो भने पोल्दै पोल्दैन। त्यो टेक्निक हो, तरिका हो सिस्नो पनि। तर फेरि सबकन्सियस माइन्डमा गयो भने जसरी समाते पनि पोल्दैन, राइट? त्यस्तै यो युनसले पनि जे आगो खाने, अनि पछि पछि उनले के गरे भन्नाले आगो ओकल्ने काम गरे। आगो खाने, आगो देखे फु गरेपछि आगो उसको मुखबाटै निस्कन्छ, बल्छ, देखिन्छ। त्यो देखेपछि you are Superman, you are Superman, Superman. त्यो सिक्नलाई धेरै गाह्रो कुरा होइन। यो हाम्रो 3 दिनको अभ्यासमा आजै सिक्नुहुन्छ तपाईँहरूले। त्यो 5 मिनट, 10 मिनट, 15 मिनटको कुरा हो। All it takes is 5 minutes, 10 minutes, सबै कुरा 5 मिनट्स। अब यो 5 मिनट्समा सिक्ने, ए त्यसमा धेरै सजिलो हो। टेक्निक पनि मिल्नु पर्यो, तपाईँ सबकन्सियसमा पनि जानु पर्यो। जसरी हामीले चाहिँ सानै उमेरदेखि हामीलाई काउकुती त लाग्छ, तर यहाँ चाहिँ हामीले हरेक सेमिनारमा 5 मिनटभित्र उसलाई जिन्दगीभर काउकुती नलाग्ने बनाएर चाहिँ पठाइदिन्छौँ, होइन त? त्यो सबकन्सियस माइन्डकै प्रयोग हो, राइट? किनकि जिन्दगी बदल्नलाई त 5 मिनट भए पुग्छ नि, बिगार्नलाई पो जिन्दगीभर चाहिन्छ। याद राख्नुहोस्, जिन्दगी बनाउनलाई त 5 मिनट भए पुग्छ, बिगार्नलाई त जिन्दगीभर लाग्छ। मान्छे हामी जिन्दगीभर लगाई लगाई बिगार्छौँ, सपार्नेले त 5 मिनटमा समार्थ्यो। एकचोटि बुझे कि सक्यो त्यो कुरा, एकचोटि बुझ्नु पर्यो, त्यसपछि सक्यो कुरा, राइट? त्यसकारण बिहे गर्नु जस्तो हो नि, बिहे त एक दिन हुन्छ नि, जिन्दगीभर साथ रहनुपर्छ अनि ऊ, राइट? एक दिनको खेल हो क्या केटीको हाम्रो समाजमा, एक दिनमा जिन्दगी तबाह। किनकि हरेक दिन त केटाले बिहे गर्दैन तपाईँसँग, उसले गर्ने एक दिन हो, जिन्दगीभर गुलाम भयो तपाईँ। All you need is the 5 minutes. तर बिग्रिनलाई जिन्दगी नै लाग्छ। एकजना मान्छेले आफ्नो ड्रग खाइ खाइ जिन्दगी बर्बाद पार्नलाई एकै दिनमा पार्नै सक्दैन, सक्छ? वर्षौँ वर्ष खानुपर्छ। एकजना मान्छेले रक्सी खाएर फोक्सो चाहिँ बिगार्नलाई एक दिनमा बिगार्नै सक्दैन, एक पाथी पिए पनि बिग्रिँदैन, राइट? तर त्यो सम्पूर्ण शरीरलाई बिगार्नलाई उसलाई वर्षौँ लाग्छ। एकजना मान्छे रोगी बन्नलाई एक दिनमा मरि नै रोगी बन्नै सक्दैन तपाईँ। त्यसलाई क्यान्सर एक दिनमा आउँछ? आउँदै आउँदैन। इन्फेक्सन आउँछ, इन्फेक्सन भनेको अर्कै कुरा भयो, तर जुन डिजेनेरेटिभ डिजिज एक दिनमा आउँदै आउँदैन, टाइम लाग्छ। त्यसकारण बुझ्नुहोस् है, तपाईँलाई के लाग्छ, बन्नलाई धेरै समय लाग्छ, झुट बिग्रिनलाई धेरै समय लाग्छ। यो बुझ्नुहोस्, यो बन्नलाई त एउटा बुझाइ भए पुग्छ। बुद्धलाई चाहिँ इन्लाइटेनमेन्ट भनेको एक दिनको कुरा थियो त्यो, राइट? बन्नलाई त एक दिन भए पुग्छ। कतिलाई त बुद्धको वचन सुन्नासाथ एनलाइटेन भएका छन्, तर बिग्रनलाई त उनले जिन्दगी लगाएको हुन्छ। याद राख्नुहोस्, आजबाट शीर्षासन गरेर बुझ्नुहोस् यो कुरालाई।
जिन्दगी बनाउनलाई हो, वस्तु बनाउनलाई धेरै समय लाग्छ। बाहिरको कुरा त्यो सत्य हो। फेरि तपाईँ बाहिर हेरेर भन्नुभयो होइन, ए बनाउनलाई धेरै समय लाग्यो, घर बनाउनलाई मैले 2 वर्ष लगाएँ, ए भुइँचालोमा एकै क्षणमा गयो, बन्नलाई धेरै समय लाग्दो रहेछ, बिग्नलाई चाहिँ यसो हो। त्यसकारण तपाईँको बानी के भयो? सबै कुरा त्यस्तो होइन, भौतिक कुरा त्यस्तो हो, तर मानसिक कुरा उल्टो हो। मानसिक कुरा भित्र बिग्रनको लागि त धेरै समय लाग्छ, तर बन्नलाई यति भए पुग्छ। Can you imagine? All you need is realization. युनसलाई त्यही त भएको नि, उसले तुरन्त बुझिहाले। सबैले तिमी त प्रफेट हौ, के हौ? प्रफेट। प्रफेट भनेको दूत, तिमी त देवदूत हौ भनेपछि उनी पनि हो जस्तो लाग्यो नि। आखिर धेरै ठुलो टेक्निक होइन एक दिनमा सिक्ने कुरा। एकचोटि आगो खान सिकेको के ऊ प्रफेट भइसक्यो। हेर्नुहोस् त, सामान्य मान्छेको अगाडि, दासहरूको अगाडि। अनि उनीहरूले के गरे दासहरूले? ओहो तिमी त हाम्रो देवता हौ, देवदूत हौ, तिमीले हाम्रो लागि केही गर्नुपर्छ, हाम्रो लागि केही गर्नुपर्छ, किनकि तिमी त आगो ओकल्न सक्छौ, हाम्रो लागि केही गर्नुपर्छ, हाम्रो लागि केही गर्नुपर्छ। उनलाई पनि लाग्यो हो, किनकि त्यो पीडा त दास हुनुको पीडा त उनले बार बार भोगेको हो, दास हुनुको चाहिँ दर्द पीडा त जिन्दगीभर भोगेको, अरू पनि त्यो बेला त दासै दास हुन्थ्यो। त्यसकारण उनलाई के लाग्यो भन्नाले दासहरूको लागि केही गर्नुपर्छ। के गर्ने त भन्नाले काम जम्मै गर्ने हामीले, अनि मोज जम्मै गर्ने मालिकले, गरौँ विद्रोह। एउटा सामान्य दास एउटा आगो खाने टेक्निक सिकेर विद्रोही बनिदिए। त्यसपछि सबै दासले माने उनलाई, किनकि हाम्रो देवदूत, नत्र दासलाई ल विद्रोह गरौँ विद्रोह गरौँ भन्दा त गर्दैन, मारिन्छ हो। तर यहाँ त देवदूत आएको छ भन्ने फिलिङ दिइसक्यो उसले हो। देवदूत आएको फिलिङ दिइसकेपछि त उसलाई के लाग्यो? सबैलाई यसले हामीलाई जोगाउँछ, यसले हामीलाई जोगाउँछ, हो हो विद्रोह हो विद्रोह हो, विद्रोह भयो, धुमधामसँग विद्रोह भयो। 2000 वर्ष अगाडि त्यो भनिन्छ सबभन्दा ठुलो चाहिँ दासहरूले गरेको विद्रोह हो, पहिलो विद्रोह हो त्यो। त्यसपछि पनि दासहरूले विद्रोह गरे, स्पार्टाकस भन्ने नाम आउँछ, त्यो पछिका कुरा भयो। तर त्यो बेला जुन विद्रोह भयो त्यो विद्रोह सफल विद्रोह भयो, किनकि सबैलाई के लाग्यो हामीसँग देवदूत छ। बुझाइ हो यो पनि। त्यस्तो देवदूत त आजबाट यहाँ चाहिँ कति 40-50 जना जन्मिँदैछ। Can you imagine it? एकैचोटि। अनि त्यसपछि विद्रोह सफल भएपछि उनलाई के लाग्यो, मै रहेछु यो संसारलाई जोगाउन आएको, कोट मिलाऊ, टोपी पनि मिलाऊ, मै त रहेछु, यो विचार आयो। अनि त्यसपछि उनले आफूलाई राजा घोषणा गरे, राजा भइदिए। Can you imagine? Yunus दासबाट राजा भएको अद्भुत कहानी। दासबाट राजा भयो उनी, के कारणले भयो भन्नाले त्यही आगो खान र आगो ओकल्न सके। त्यो आजबाट हुँदैछौँ। अब तपाईँहरूमध्ये राजा को को हुने हो? अब यो राजा हुने भन्ने जुन प्रसङ्ग छ त्यो प्रसङ्गलाई त यहीँ छोडौँ, किनकि अहिले राजतन्त्र छैन, त्यसकारण राजा हुन पाइँदैन हो हाम्रो देशमा कम्तीमा अहिलेको लागि। तर एउटा कुरा के बुझौँ भन्नाले त्यो आगो खाइसकेपछि, आगो फुक्न सकेपछि जुन उनमा कन्फिडेन्ट बिल्डअप भयो नि, के बिल्डअप भयो? कन्फिडेन्ट बिल्डअप भयो नि। कहिल्यै हुँदैन नि मान्छेलाई कन्फिडेन्ट बिल्डअप। ए संसार यस्तै हो, चोरी चोर छ, सबै छ, सबैले पेल्छ मलाई, सबैले ठग्छ मलाई, सबैले दुःख दिन्छ मलाई, यही त हो जिन्दगीभर हामीले आफूलाई दिएको चाहिँ आत्म सुझाव। अनि हामीले सबैले पेल्छ मलाई भन्यो, उनीहरूले मजाले पेल्छ हामीलाई, किनकि हामीले आफूलाई चाहिँ कमजोर बनाइदियौँ, राइट? हामीले आफूलाई चाहिँ कमजोर बनाइदियौँ यो अटो सजेसनले, बार बार दिने अटो सजेसनले। तर उनले जब त्यो अरूलाई देखाउन साथ चाहिँ तिमी त यो हौ त्यो हौ, तिमीले हामीलाई जोगाउनुपर्छ भन्दा जुन आत्मविश्वास जाग्यो नि उनलाई, मैले पनि केही गर्नुपर्छ, त्यो हो सङ्कल्प। के रे? सङ्कल्प। त्यसकारण तपाईँको यो आगो खाएर के हुन्छ? केही पनि हुँदैन। आगोमा हिँडेर के हुन्छ? केही पनि हुँदैन। तर त्यसपछि लिने जुन सङ्कल्प हो तपाईँको, that is crucial. किनकि यो प्रक्रियाबाट एउटा राजा जन्मिएको छ, युनस हो। Can you imagine? एउटा दास, त्यो पनि जिरोबाट हिरो भनेर सुन्छौँ नि हामी, किनकि दास भनेको सबभन्दा मुनि कल्पनै गर्न नसक्ने जमिन मुनि धस्केको मान्छे, त्यो मान्छे चाहिँ राजा बन्दै।
के कारणले? मात्र त्यो कन्फिडेन्स, अनि त्यसपछि गरेको सङ्कल्प। त्यसैले तपाईले जुन जुन कुरा सिक्नुहुन्छ त्यो सिकेको कुरामा जुन एक्साइटमेन्ट आउँछ तपाईलाई, आगोमा हिँड्दा, आगो खाँदा, सिसामा नाच्दा, त्यो एक्साइटमेन्ट पछि तपाईले के सङ्कल्प लिनुहुन्छ? That's the point. होइन, गरेँ गरेँ, रमाइलो छ, सक्यो कुरा, त्यसले केही पनि लछारपाटो लागेन। आगोमा हिँडेर के हुन्छ? केही पनि हुँदैन हो। आगो खाएर के हुन्छ? केही पनि हुँदैन। तर हुने के त भन्नाले त्यसपछि सङ्कल्प आउनु पर्यो। नम्बर 1 याद राख्नुहोस्, के सङ्कल्प लिँदै हुनुहुन्छ? Note it. उनले त विद्रोहको सङ्कल्प लिए, राजै बन्ने सङ्कल्प लिए, भइदिए। अब तपाईँ कहाँसम्म पुग्ने सङ्कल्प लिने हो? That's the point. अनि नम्बर 2, त्यो सङ्कल्प लिन साथ हुने होइन। फेरि यदि बाहिरको सफलता खोज्ने हो भने समूह चाहिन्छ तपाईँलाई, भित्रको सफलता खोज्ने हो भने एक्लै भए पुग्छ। अध्यात्ममा जोडा साथी हुँदैन। गाभा नाभा काभा ध्यान भनेर हामी भन्छौँ नि, नाभा ध्यानमा त तपाईँ जङ्गलमा बसेर गुफामा बसेर एक्लै साधना गर्ने हो, त्यहाँ कोही पनि हुँदैन, इभन गुरु चाहिँदैन नपरेसम्म हो। यो नाभा ध्यान त्यस्तै हुन्छ, त्यहाँ एक्लै हो। तर संसारमा एक्लैले त केही पनि गर्दैन, सङ्गठन चाहिन्छ। सङ्घे शक्ति कलौ युगे भनेर अस्ति विजय कुमारजीले आफ्नो कार्यक्रममा भन्दै हुन्थ्यो, यो कलियुगमा चाहिँ सङ्घ चाहिने रहेछ। हो, कलियुगमा सङ्घ चाहिने भनेको बाहिरको संसारको लागि गल्ती नगर्नुहोस्, भित्रको लागि त्यो ग्रुप भयो भने मान्छे कहिल्यै आध्यात्मिक साधकै बन्दैन। आध्यात्मिक साधक त डेफ्टमा गइसकेपछि एक्लै खोज्ने हो, एकान्त खोज्ने हो। त्यसकारण हामीले सिस्टम के बनायौँ? गाभा, त्यसपछि काभा, त्यहाँसम्म समूह नै हुन्छ, सानो समूह हुन्छ, अनि नाभा एक्लै हुन्छ। त्यसकारण आन्तरिक सफलताको लागि एक्लै नै अनिवार्य हुन्छ, काफी होइन, अनिवार्य हुन्छ। बाहिरको सफलताको लागि फेरि समूह अनिवार्य हुन्छ। जति ठुलो समूह त्यति बढी। जसरी राम उप्रेतीजी अमेरिकाबाट आउनुभयो, स्वागत छ यहाँलाई। अनि यहाँले एमाजोनमा काम गर्नुहुन्छ होइन? एमाजोनमा कति कर्मचारी छन् भन्नुहोस् त? लाखौँ। त्यसकारण जेफ बेजोस चाहिँ एक्लै धनी भएको होइन, त्यो लाखौँले दिनदिनै उनको लागि पैसा कमाइरहेको हो होइन? त्यसकारण जेफ बेजोस आफै धनी भएको होइन, किनकि उनलाई लाखौँले कमाएर दिन्छ के, ऊ त सामान्य मान्छे थियो नि। त्यसकारण जसले जति बढीलाई चाहिँ केही दिन सक्छ त्यति बढीले तपाईँलाई फर्काउँछ, या सम्मान फर्काउँछ या धन फर्काउँछ। अनि जो मान्छे कसैलाई केही पनि दिँदैन उसलाई पनि कसैले केही दिँदैन। यस्ता मान्छे संसारमा कहिल्यै सफल बन्दैन, राइट? त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के त? समूह। अनि त्यो समूह तपाईँले जे कुरा सिक्नुभयो, मेमोरीको कुरा गरेँ, अलिकति केही दिन अगाडि मैले टेलिप्याथीको कुरा गरेँ, के के गरेँ, त्यो सिकेको कुरालाई राम्ररी ट्याक्क सिकिसकेपछि त्यसलाई समूहमा लान सक्यो, समूहलाई देखाउन सक्यो। जस्तै नाम कण्ठस्थ गर्ने कुरादेखि लिएर यी कुरा देखाउन सक्न साथ उनीहरू त you are Superman भाइ, किन मान्छे नै त्यस्तो उनीहरूले भन्यो भने अब बाहिरको काम जे गर्नु पनि सजिलो हुन्छ तपाईँलाई, राइट? त्यसकारण यो सिकेको कुरा, यो फायर वाकका कुरा, यो फायर इटिङका कुरा, यसपछि तपाईँले नाम कण्ठस्थ गर्ने कुरा, टेलिप्याथी गर्ने कुरा त्यो अरूसम्म पुर्याउनु पर्छ क्या, तपाईँको सर्कलसम्म। अनि बल्ल गएर तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ उनीहरूले, अनि सहयोग गर्छ। आजसम्म तपाईँलाई गाली गर्ने, पीडा दिने मान्छे पनि you are different. अनि हेर्नुहोस् जीवनको चमत्कार, यो बाहिरबाट हो यो, राइट? त्यसकारण सङ्कल्प गर्नुहोस् र सिकेको कुरा समूहमा लानुहोस्, गाभा ध्यानको टुङ्गो हुन्छ नि त्यो। Then the ending of गाभा ध्यान। अब मलाई केही पनि चाहिँदैन, किनकि मलाई चाहिने कुरा मैले यसरी उत्पादन गर्न सक्छु, किनकि मलाई मान्ने मान्छे पनि थुप्रै छन्, उनलाई एउटा रिक्वेस्ट गर्यो भने जे पनि आउन सक्छ, किनकि उनीहरूले मलाई मान्छ। अहिले त रिक्वेस्ट गरेर कसैले मलाई टेरफुसै लाउँदैन, किनकि मैले त्यस्तो उनीहरूलाई प्रभावित इम्प्रेस गर्नै सकेँ, राइट? त्यसकारण बाहिरको मान्छेलाई इम्प्रेस्ड बनाइराख्नको लागि तपाईँले आफूलाई अपग्रेड गर्नुपर्छ। बाहिरको मान्छेलाई इम्प्रेस्ड बनाइराख्नको लागि तपाईँले आफूलाई के गर्नु पर्यो? अपग्रेड गर्नु पर्यो। होइन, तपाईँले अपग्रेड गर्नु भएन भने, तपाईँले यदि अरूलाई प्रभावित गरेर बाँच्न सकेन भने यसको उल्टो के हुन्छ? के हुन्छ? के हुन्छ? के हुन्छ थाहा छ हजुरहरूलाई? अरूबाट प्रभावित हुनुपर्ने हुन्छ, अनि उसले गुलाम बनाइदिन्छ तपाईँलाई।
खेलाइदिन्छ। यही त भएको हो। अनि तपाईँ भन्नुहुन्छ मलाई सबैले हेप्छ, मलाई हेप्ने भन्छ। ले तपाईँलाई हेपेको कारण के हो भने तपाईँ अपग्रेड नभएर हेपेको होइन, हो होइन भन्नुहोस् त? अपग्रेड भएका मान्छेलाई त ढोग्नु पुग्छ, कहाँ गयो हेप्छ। त्यसकारण तपाईँलाई कसैले हेप्छ भने because of you. अनि सबैले हेपेपछि अनि बिस्तारै तपाईँले आफैले आफैलाई हेप्छ, त्यसपछि डिप्रेसन सुरु हुन्छ। डिप्रेसन रोग भनेको, एङ्जाइटी भनेको के हो थाहा छ? आफैले आफूलाई हेप्न थालेपछि एङ्जाइटी हुन्छ, आफैले आफूलाई खसाल्न थालेपछि डिप्रेसन हुन्छ, त्योभन्दा पहिला हुँदैन। किन इमेजिन? सुरुमा अरूले हेप्छ, पछि आफैले हेपिन्छ आफूलाई, गाली गर्छ आफूलाई, म खत्तम मान्छे, म त झुर मान्छे, मेरो यो संसारमा बस्नुको कुनै अर्थै छैन, यस्ता भन्न थालेपछि अनि डिप्रेसन एङ्जाइटी सुरु हुन्छ तपाईँमा, राइट? यी सबै कुराबाट पार हुनु छ भने express yourself, impress others. के रे? Express yourself and impress others. तपाईँले आफूलाई एक्सप्रेस दिने। यो गाभा ध्यानको लेभलको कुरा गर्दैछु। यो काभामा इम्प्रेसन अरूलाई दिनै पर्दैन, नाभामा त झनै कुरा आउँदैन, तर गाभामा पर्छ यार, पर्छ। किनकि दुनियाँभरिले तपाईँलाई चाहिँ पेलेको ठगेको इतिहास काउन्ट गरेर बस्नु भएको छ, मलाई यसले दुःख दियो, यसले पेले, यसले ठग्यो, छ कि छैन भन्नुहोस् त, राइट? हो, त्यसबाट त बाहिर आउनुपर्छ। त्यो बाहिर आउनुको लागि तपाईँले गाभा ध्यानको माध्यमबाट अपग्रेड गर्नुपर्छ। जसरी युनुसले दासबाट सिरपेज लगाउन सफल भए, अब पालो तपाईँको। च्यालेन्ज।